नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। खरसाङमा एक पुलिस कन्स्टेबलको संदिग्ध अवस्थामा शव उद्धार। कालेबुङमा बर्खामा पनि हुने गरेको पिउने पानीको समस्यालाई लिएर क्रामकपाले चढाए सम्बन्धित विभागलाई ज्ञापन, जसको निम्ति योजना मात्र होइन व्यवस्था पनि ठिक हुनुपर्ने क्रामकपाको ठहर। अनि विश्व खाद्य दिवसमा पनि राज्य सरकारले जीटीए क्षेत्रमा खाद्यान्न प्रदान नगरेको माकपाको आरोप। खरसाङमा एक पुलिस कन्स्टेबलको संदिग्ध अवस्थामा शव फेला परेको छ भने उक्त शव खरसाङ पुलिसले उद्धार गरेको हो। खरसाङमा एक पुलिस कन्स्टेबलको संदिग्ध अवस्थामा शव फेला परेको छ भने उक्त शव खरसाङ पुलिसले उद्धार गरेपछि पोस्टमार्टमको निम्ति महकुमा अस्पताल पुर्याइएको थियो। प्राप्त जानकारी अनुसार उक्त शव खरसाङको पुलिस कन्स्टेबल कालु लामाको रहेको बताइएको छ।
त्यो भाजीको जुन चाहिँ पावर हाउसमा जुन चाहिँ पानी लागेको छ त्यो एउटा ड्रेन छ, त्यहाँ ड्रेन भन्छ होइन, त्यो ड्रेनमा क्यानल हो, क्यानलमा अब बग्दै आएको थियो, आएर चाहिँ त्यहाँ अड्किएर बसेको थियो एउटा एङ्गलमा, र त्यहाँबाट चाहिँ हामीले रिकभर गऱ्यौँ।
हिजो साँझसम्म उनीसँग फोनमा बात भएको उनकी दिदी बताउँछिन् भने आफ्नो भाइको यस्तो अवस्था देखेर उनलाई कसैले कुटपिट गरी मारिएको आशंका व्यक्त गर्दै यसमाथि सठिक छानबिन गरिनुपर्ने माग गरेकी छन्।
कति बजीसम्म त थियौँ नि, फोन गर्दै थियो भाइलाई, भाइ बुहारीसँग चाहिँ बात हुँदै थियो।
कति बजीसम्म चाहिँ बात भयो तपाईँहरूको?
कति बजी भएको थियो? 4:30सम्म चाहिँ बात हुँदै थियो।
हजुर।
त्यहाँदेखिको बेलुका फोन गर्दा चाहिँ फोन स्विच अफ भेटायो। त्यो मेरो भाइलाई चाहिँ कुटेर नै मारेको जस्तो चाहिँ लाग्दैछ। त्यसको जाँच चाहिँ राम्रो होस् होइन।
कालेबुङमा हुने गरेको पानीको समस्यालाई लिएर क्रामकपाले सम्बन्धित विभाग अनि महकुमा अधिकारीलाई ज्ञापन चढाएको आज बताइएको छ। कालेबुङमा प्राय वर्षभरि नै पिउने पानीको समस्या रहेको कुरालाई अघि सार्दै क्रामकपा आञ्चलिक समितिले सम्बन्धित विभाग अनि महकुमा अधिकारीलाई ज्ञापन चढाएको आञ्चलिक समिति सचिव मोहन पौडेलले बताएका छन्। जसको निम्ति केवल योजना मात्र होइन तर व्यवस्था पनि ठिक हुनुपर्ने बताउँदै जनताको घर घरमा पिउने पानी पुर्याउनु पर्ने व्यवस्था प्रशासनले गर्नुपर्ने, नत्र जनताको समस्यालाई लिएर आफूहरूले आन्दोलन गर्न परे पनि पछि नपर्ने उनले थप बताएका छन्।
अब आर्मीलाई 8 इन्चीको, अहिलेसम्म त 6 इन्चीको पाइपमा पानी जाँदै थियो, अब आर्मीलाई त्यतिले पुगेन, 8 इन्चीको पाइपमा पानी दिने भयो। अहिले त्यो पाइप जडान गर्ने कार्य धमाधम भइरहेको छ, सडकहरू खन्दै त्यो पाइपहरू गाडिँदैछ। उसो हो भने त्यो 8 इन्चीको पानी जुन सेनाले पाउनु थाल्छ त्यो रहेको आजसम्मको 6 इन्चीको पाइप चाहिँ के हुन्छ? हाम्रो भनाइ चाहिँ छ त्यो 6 इन्चीको पानी पूर्ण रूपले बुच्याउनुपर्छ, ताकि त्यो 6 इन्चीको पानी पनि फेरि त्यसरी नै त्यो चालु भएर उभैतिर गयो भने त्यसलाई छेड पारेर थुप्रै पानी माफियाहरूले इलिगल हिसाबले चाहिँ पैसावालाहरूलाई, पैसा भएको मान्छेहरूलाई त्यो पानी बाँड्ने कामहरू भइरहेछ। जनताको हातमा जति नै पानी आए पनि केही पनि हातमा पर्दैन र त्यो 6 इन्चीको पाइप बुच्याउनुपर्छ भन्ने हाम्रो डिमान्ड छ। नेउराले भन्दाखेरि अब हामी बुझाउँछौँ त्यो चाहिँ यो पानी सप्लाई सुरु भएपछि भन्ने कुरोहरू जान्नमा आयो। अनि हाम्रो भनाइ छ यो सबै त्यो जुन हिसाबको वितरण प्रणाली छ, प्रणाली चाहिँ पहिला शुद्धिकरण हुनुपर्छ। पानी कति आउँछ कति आउँदैन, जनताले कति पाउँछ कति पाउँदैन, त्यो सेकेन्डरी कुरो भए तापनि प्राथमिक समस्या भनेको चाहिँ यहाँ चाहिँ प्रणाली नै ठिक छैन, सिस्टम ठिक छैन। अनि जनतालाई घर घरमा पानी पुर्याउने व्यवस्था प्रशासनको पक्षबाट हुनुपर्छ। यो विभागहरूले यसलाई कान ठाडो गरेन या यसलाई लिएर अगाडि भने जस्तो हिसाबले काम अगाडि बढाएन भने यसको निम्ति समस्त जनतालाई हामी आह्वान गर्छौँ कि यसको निम्ति ठुलो एउटा आन्दोलनको खाँचो चाहिँ छ।
यसरी नै जनताको समस्यालाई यथाशीघ्र समाधान गर्न राज्य सरकार तथा जीटीए दुवै अघि आउनुपर्ने आञ्चलिक समिति सदस्य सुदन प्रधानले बताएका छन्।
बर्खामा पनि पानी पाउन सकेन। र हाम्रो भनाइ चाहिँ के छ भने जुन प्रकारले यो पानीको व्यवस्था ठिक हुँदैन, साँच्ची नै जुन प्रकारले एकअर्कालाई थोप्ने काम हुँदैछ, हामी भन्दैछौँ कि यथाशीघ्र राज्य सरकार होस् चाहे यहाँको पहाडको सत्ताधीन सरकार गोजमुमो होस्, उहाँहरूले जनताको समस्याको निम्ति अगाडि आउनुपर्छ। र जीटीएमा जुन प्रकारले डीडीएससी को अन्डरमा पर्ने जुन पीएचई विभाग छ, वाटर वर्क्स छ, उहाँहरूलाई पैसा किन दिनु सकेको छैन, कुन हिसाबले पाउनु सकेको छैन, हैन, त्यो विषयमा जनतालाई अवगत गराउनुपर्छ।
दार्जिलिङको धरोहर मानिने टोयो ट्रेन आज खरसाङमा दुर्घटनाग्रस्त बनेको छ। दार्जिलिङको धरोहर नै मानिने टोयो ट्रेन एक त दिनोदिन लुप्त प्राय अवस्थामा छ, तथापि पहाडको गौरवलाई बचाई राख्ने उक्त ट्रेनको सुरक्षा अनि संरक्षणको निम्ति सबै नै लागि परेका छन्। दार्जिलिङको सानो रेल हाल दार्जिलिङबाट खरसाङसम्म चल्ने गरेको छ भने उक्त ट्रेन आज खरसाङमा दुर्घटनाग्रस्त बनेको छ। यात्री लिएर गुडिरहेको समय ट्रेनको बीच डब्बा अचानक लिक बाहिर झरेपछि भाग्यवश ठूलो दुर्घटना हुनबाट ट्रेन जोगिएको छ।
बीच में जो था वो चिल्लाया, वो जो जोर से चिल्लाया था, हमने सोचा कोई अंदर घुस गया होगा, तो फिर देखा कि पटरी से निकल गया था।
कालेबुङ माने लाखाङ गुम्बामा आज आईसीडीएसका बडाबाबु सतीश चन्द्र नवागलाई विदाईसँगै सम्वर्धना जनाइएको छ।
कालेबुङ माने लाखाङ गुम्बामा आज विदाई अनि सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। आईसीडीएसका बडाबाबु सतीश चन्द्र नवाङले गत 31 अगस्तको दिन आफ्नो कार्यक्षेत्रबाट अवकाश ग्रहण गरेपछि कालेबुङ खण्ड 1 आईसीडीएसले उनलाई प्रशस्ति पत्र प्रदान गरी विदाईसँगै सम्वर्धना जनाएको छ। आज सम्पन्न उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङ आईसीडीएस सीडीपीओ बानी लामा उपस्थित भएकी थिइन्। कुसाङ शेर्पाद्वारा सञ्चालित आजको विदाई अनि सम्वर्धना कार्यक्रममा कालेबुङ खण्ड 1 अन्तर्गत रहेका आईसीडीएसका कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा आईसीडीएसका कर्मचारीहरूले गीत, नृत्य आदि प्रस्तुत गरेका थिए।
विश्व खाद्य दिवसको अवसरमा पश्चिम बंगाल सरकारले जीटीए क्षेत्रमा कुनै खाद्यान्न प्रदान नगरेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
विश्व खाद्य दिवसको अवसरमा हरेक वर्ष भारत सरकार खाद्य मन्त्रालयले एपीएल अनि बीपीएल राशन कार्ड धारकहरूलाई खाद्यान्न वितरण गर्ने गर्छ। भारतमा बसोबास गर्ने गरिब जनताको निम्ति सरकारको यो एक उचित योजना हो। तर यता जीटीए भने उक्त योजनादेखि वञ्चित भएको माकपा नेता तारा सुन्दासले आज बताएका छन्।
एकातिर मन्त्रीले भन्छ विश्व खाद्य दिवस मनाउनु पर्छ, अर्कोतिर हाम्रो जग्गामा यो स्विजरल्यान्डमा चाहिँ 30,000, 25 देखि 30,000 रासन कार्ड भएको मान्छेले रासिनै पाउँदैन। जीटीए इलाकाको जनतालाई चाहिँ पर सार्ने कुराको त हामी घोर भर्त्सना गर्छौँ।
एकातिर विश्वले खाद्य दिवस पालन गर्दा यता कालेबुङ महकुमाका 30,000 राशन कार्ड धारकहरूले भने कार्ड भएर पनि राशन नपाएको उनले आरोप लगाएका छन्।
यो रासन किन पाएन? यहाँको यो बीपीएल कार्ड भएको रासनवाला कार्ड लिएर बसेको छ, आजसम्म उसले एकै दाना पनि रासनको एउटा चामल पाएको छैन भनेर भिडियोले पनि लेख्दैछ।
उनले अझ बोल्दै यहाँका बीपीएल कार्ड धारकहरूले राशन नपाएपछि महकुमा खाद्यान्न विभाग अनि खण्ड विकास अधिकारीले राशनको माग गर्दै जिल्ला खाद्यान्न नियन्त्रकलाई ज्ञापन पठाएर पनि बीपीएल कार्ड धारकहरूले राशन नपाएपछि ती कार्ड धारकहरूले राशनको निम्ति एपीएल कार्ड बनाउन थालेका छन्। यसै विषयलाई लिएर 2013 सालमा कालेबुङ विधानसभाका विधायकले पनि पश्चिम बंगाल खाद्य मन्त्रीसँग भेट गरी उक्त समस्याबारे जनाउने कुरा गरे तापनि यता समस्या भने यथावत रहेको उनले बताएका छन्।
2013 सालको मार्चको 26 मार्चमा एउटा एसडीओकोमा खाद्य लिएर मिटिङ भएको थियो। त्यो मिटिङमा कालिम्पोङका एमएलएले भनेका थिए, यहाँ भएको खाद्यको विषय लिएर मलाई रिपोर्ट बुझाउ, म कलकत्तामा गएर मन्त्रीसँग भन्छु, मन्त्रीलाई बताउँछु भने। खै त कता मन्त्रीलाई बतायो? खै मन्त्रीले आएर सिलगढीमा बाँड्दैछ, डुवर्समा बाँड्दैछ, कुनी कहाँ बाँड्दैछ, तर तपाईँ र मेरो स्विजरल्यान्डमा बाँडेन है, बाँडेन। कहाँ जानुभयो तपाईँ, कहाँ जानुभयो? सीपीएम पार्टीको पक्षमा पश्चिम बंगालका खाद्य मन्त्री सुबोध मल्लिकलाई प्रश्न राख्दैछु, तपाईँले अरू इलाकामा जुन प्रकारले दिनु हुँदैछ त्यस्तै प्रकारले पहाडलाई पनि दिनुपर्छ। साथै हाम्रो पहाडको एमएलएहरूलाई पनि निवेदन गर्छु, टी गार्डनकोहरूलाई बीपीएलमा हाल, खाद्य दिवसको उपलक्ष्यमा उनीहरूलाई टी बीपीएलमा हाल्नुपर्छ, उनीहरूले सस्तो चामल पाउनुपर्छ। जुन टी गार्डन बन्द भएको छ उनीहरूले पनि 9 किलो गरेर चामल सित्तैमा पाउनुपर्छ।
पश्चिम बंगाल सरकारले जीटीए माथि सामन्ती व्यवहार नगरी अन्य राज्यका जनताले पाउने अधिकार झैं यहाँका जनताले पनि पाउनुपर्छ भन्ने सुन्दासले माग गरेका छन्।
जीटीए इलाकाका जनताले भिक्षा होइन, न्याय माग्दैछ, अधिकार माग्दैछ। अधिकार देऊ हामीलाई, भिक्षा नदेऊ। यसले गर्दाखेरि हामी न्यायको लागि, अधिकार लागि समग्र जनता अघि बढेर लडाईँ गर्नुपर्छ भन्ने म आह्वान गर्छु।
उत्तरबंग राष्ट्रिय परिवहन निगम अन्तर्गत कालेबुङमा थप दुईवटा बस सेवा सुरु भएको छ।
उत्तरबंग राष्ट्रिय परिवहन निगम अन्तर्गत कालेबुङमा थप दुईवटा बस सेवा सुरु भएको छ। जुन बस सेवा कालेबुङबाट जलढका बिन्दु अनि अर्को पेदोङबाट चल्ने भएको छ। कालेबुङबाट बिन्दु बेलुकी 2 बजे जाने छ भने बिन्दुबाट बिहान 5:30 बजे पुनः कालेबुङ आउनेछ। यसरी नै पेदोङबाट बिहानी 7 बजे छुटेर अलगडा कालेबुङ हुँदै सिलगढी जाने भएको कुरा उत्तरबंग राष्ट्रिय परिवहन निगमका डिपू प्रभारी सचिन खातीले बताएका छन्।
थप दुईटा गाडी हामीले थपेको छौँ। एउटा कालिम्पोङबाट बिन्दु जान्छ, झलुङ प्यारेन्ट भएर बिन्दु जान्छ नाइट गाडी, अनि फेरि भोलिपल्ट त्यो गाडी बिहान बिन्दुबाट छोडेर फेरि बिन्दु नै फर्किने व्यवस्था छ। अनि एउटा गाडी हामीले चाँडै नै पेदुङको पब्लिकहरूले डिमान्ड गर्नुभएको छ, स्कुलको स्टाफहरू सबै मिलेर, त्यो डिमान्ड अनुसार चाहिँ एउटा पेदुङदेखि कालिम्पोङ भएर सिलगढी जाने पनि हामीले व्यवस्था गरेका छौँ।
हालसम्म कालेबुङमा 6वटा बस सेवा सञ्चालनमा रहेको बताउँदै अब यी दुई अतिरिक्त मन्सोङदेखि सिलगढी अनि लिङ्सेबाट कालेबुङसम्म पनि सेवा सुरु गरिने प्रयास गरिरहेको उनले थप बताएका छन्।
दुई जग्गाबाट पनि डिमान्ड दिनुभएको छ, कालिम्पोङदेखि मनसङ टु कालिम्पोङ भएर सिलगढी, अनि लिङ्सेबाट कालिम्पोङ। भन्नुको मतलब चाहिँ रात्रि बेला लिङ्से हल्ट गरेर कालिम्पोङ आएर लिङ्सेको जनसमुदायहरू आएर दिनभरि सौदापात गरेर अफिस स्कुल ड्युटी गरेर बेलुका फर्किने गाडी हामीले एउटा व्यवस्था गरेको छौँ। तर सिक्किमको रोड पर्मिटले गर्दा चाहिँ अलिकति त्यहाँ झमेला भइरहेछ, होइन भने चाँडोभन्दा चाँडो हामीले लिङ्से खोल्ने चाहिँ व्यवस्था गर्दैछौँ।
हवस् त दर्शकवृन्द, यो थियो आजको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। समाचारमा अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।